खानाको लागि त इन्डोनेसिया बेस्ट हो, मतलब सस्तो के धेरै। तिनी एउटा भिडियो हालेको थिएँ बाक्सो भनेको, त्यो चाहिँ तपाईँको अब यो भन्यो भने अलि रिसाउनु हुन्छ होला, ठुलो खसीबाट बनाएको हुन्छ। हेलो गाइज, दर्शन नमस्ते अनि स्वागत छ सुमन भ्लगमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सुमन भ्लग, तपाईँहरूलाई स्वागत छ। अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नयाँ नयाँ भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ है त। अनि आज बिहानको समय भर्खर म उठेको छु, भर्खर भन्दा नि अलि 8 बज्न लागिसकेको छ। अनि हिजो मैले एउटा भिडियो हालेको थिएँ, यता हेर न छोरो नचला न तिमी। हिजो मैले एउटा भिडियो हालेको थिएँ, एकजना सरले सोध्नु भएको थियो मलाई इन्डोनेसियाको खानाहरू कस्तो हुन्छ अनि त्यहाँको मान्छेहरूले कस्ता खानाहरू खान्छन्, यसो भिडियो बनाउनुहोस् न सर भन्नुभएको थियो। आज मैले यहाँको खानाहरूको बारेमा भिडियो बनाउँदैछु है। भिडियो हेर्नुहोस्, पुरा हेर्नुहोस् अनि बल्ल कस्तो खानाहरू खाँदो रहेछन् त इन्डोनेसियाको मान्छेहरूले, कस्ता खानाहरू हुँदो रहेछ त है। आज विशेष यो भिडियोमा मैले पनि यही खाना खान्छु इन्डोनेसियाकै, कहिले कहिले नेपाली जस्तो पनि बनाउँछु, दालहरू सब्जीहरू अनि तपाईँको मासुहरू पनि। अब यहाँ बनाउने तरिका छुट्टै छ, वहाँ बनाउने तरिका छुट्टै छ होइन। यहाँ प्रायःजसो नुडलहरू है, जस्तै मी गोरेङ भन्छ, तपाईँको मी सुप भन्छ अनि बाक्सो भन्छ होइन। बाक्सोको भिडियो अस्ति मैले हालेको थिएँ, त्यो चाहिँ गोरुको मासुबाट बनाउँछ, त्यसलाई पिसेर यत्रो डल्लो डल्लो बनाएर त्यसमा अझै नुडलहरू हालेर अब तपाईँको चिकनहरू पनि हालेर त्यहाँ बनाएको हुन्छ, दामी हुन्छ त सुप। त्यही भएर त इन्डोनेसियाको खाना मान्छे पनि हट हुन्छन् है। हेर्नुहोस् भिडियो अनि कस्तो खाँदा रहेछ त, खानाहरू कस्तो खाँदा रहेछन् त यहाँको मान्छेहरूले, हेर्दै गर्नुहोस्। आज पुरा भिडियो यस सम्बन्धी है त। म चाहिँ गाइज रेस्टुरेन्टमा आइसकेको छु। यो रेस्टुरेन्ट चाहिँ दिदी सासूको रेस्टुरेन्ट हो। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यो सानो नुडल, यो झोल के होला भन्नु होला, यो चाहिँ नरिवलबाट निक्लिन्छ दुध जस्तो, नरिवलको त्यो डल्ला पिसेर त्यसबाट बनाइएको। यहाँ तरकारी छ, यो तरकारी त बोडाबाट बनाएको तरकारी हो, मिठो लाग्छ। सबै मिक्स गरेर यहाँ प्याक गर्दै हुनुहुन्छ, प्याक पनि केराको पातमा हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँको यो राइस कस्तो भन्दा एकदम एकदम स्पेसल तरिकाले बनाइन्छ यहाँ राइस। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कति फोहोर हो भन्नु होला। यो चाहिँ महँग बसाउने बनाएको हो, यो खाँदाखेरि पनि महँग बसाउँछ, त्यसको बास्ना आउँछ कि त्यो हालेपछि, त्यो चाहिँ के हो हालेको थाहा भएन। यो चाहिँ लोन्तोङ हो, यसलाई लोन्तोङ भनिन्छ। यो पकाउँदाखेरि बाँसको ढुङ्ग्रोमा पकाइन्छ केराको पातमा बेरेर। अनि यो ठुलो नुडल हो, यो चाहिँ चाउमिन भन्दा पनि भयो, हाम्रोतिर चाउमिन भनिन्छ होइन। अब यो दालमोटहरू भुजियाहरू जस्तो हो, यो चाहिँ कुरमुरे हुन्छ यसको। अनि यो लोन्तोङलाई पिस पिस गरेर काट्दै हुनुहुन्छ। यहाँको खानाहरू यस्तै हुन्छ गाइज, छाडु दाइले काट्दै हुनुहुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। खानाहरू अलिक छुट्टै प्रकारको हुन्छ। अब खाने त नेपाली हामी एउटै हो, अब भात मासु दाल हामी यहाँको जस्तो नेपालको जस्तो खानाहरू अलि हुँदैन। यहाँ दालहरू पाइँदैन, दालहरू मैले लिएर आएको छु तर नेपालदेखि नै। खानाहरू अलिक फरक खाले हुन्छ, बनाउने तरिका फरक हुन्छ होइन। चिज त उही हो, चाउमिन पनि नेपालमा पाइन्छ, यो अब राइस पनि पाइन्छ नै होइन, तर यसरी केराको पातमा चाहिँ दिने गरिन्छ। यो चाहिँ यसलाई दाइले प्याक गर्दै हुनुहुन्छ, यो चाहिँ लोन्तोङ भन्छ यसलाई, गजब लाग्छ। म यसलाई रुममा लगेर खाँदैछु, तपाईँहरू हेर्दै गर्नुहोस् भिडियो है त। ल म चाहिँ रुममा आइसकेको छु खाना लिएर, खाना तयारी छ। अनि यो खानालाई चाहिँ यहाँको 10,000 रुपियाँ परेको हो। अब नेपालको जस्तै अब यहाँको 1 लाख चाहिँ नेपालको 1000 हुन जान्छ। अब 10,000को कति हुन्छ तपाईँ हिसाब गर्नुहोस्। अब यो हिसाब गरेर भन्न लाग्यो भने बढी नै हुन्छ, भिडियो लामो हुन्छ है। यसमा चाहिँ यो राइस छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ राइस छ, अनि त्यहाँबाट अन्डा छ, अनि तरकारीहरू छ है त। बेस दामी लाग्छ मलाई यहाँको खानाहरू। अलिअलि गुलियो पनि मिसाउने गर्छन् यहाँको खानामा। अब तपाईँको सानो यो नुडल पनि देखिराख्नु भयो होला, नुडल पनि छ। अनि खाना दिँदाखेरि चाहिँ यहाँ चाहिँ केराको पातमा हेर्नु न कति छुट्टै राम्रो देखिन्छ। अब यहाँ गेडागुडीहरू पनि मिसाएको छ, बदमहरू पनि छ, तपाईँले देख्न सक्नुहुन्छ बदम है त। धेरै मिठो छ खाना, यहाँको खानाहरू हेर्दा यसो हेर्दा नेपालको जस्तै पनि देखिन्छ। खाँदैछु, आज बिहान अलि ढिलो भयो, अहिले यहाँको 8 बज्दैछ बिहानको, अलि ढिलो उठेँ म, हिजो काम अबेलासम्म थियो।
मिठो हुन्छ। यता यो कालो चिया, म दुध हालेको चिया खाँदिनँ, कालो चिया पनि लिएर आएको छु। यसलाई गिलासमा राख्नुपर्छ, पाइप दिन्छ नि। यस्तै हो खाना, नेपाली जस्तै हुन्छ यहाँ पनि, मिल्दोजुल्दो, तर अलिक पकाउने प्रक्रिया फरक हुन्छ। यो तपाईँको यो राइसमा पनि, उनीहरूले कसरी बनाउँछ भन्दा खै यति मिठो राइस बनाउँछ यिनीहरूले। यो नरिवलको उस पनि हाल्छ के। अनि अघि नै देख्नुभयो होला भिडियोमा तपाईँले, त्यो पातहरू के के महँगो राइस चाहिँ एकदम महँगो बसाउने गरेर, भातहरू रङ्ग महँगो बसाउने गरेर के के को पातहरू हाल्छ होइन। खानाहरू अब यस्तै छ। यसमा मिहुन भन्छ यहाँ चाहिँ, उहाँ चाहिँ त्यो सानो खाले नुडल पनि मिसाएको हुन्छ। दामी हुन्छ खाना चाहिँ यहाँको, हल्का गुलियो चाहिँ हुन्छ। उनीहरूले तपाईँको अचारहरूमा जस्तै यहाँ सम्बाल भन्छ, त्यसमा पनि थोरै गुलियो चिनीहरू हाल्ने गरेको हुन्छ। खाना चाहिँ थोरै गुलियो हुन्छ, मलाई चाहिँ ठिक लाग्छ है, खाइरहेको भएर नि होला। ल गाइस, यहाँ फेरि तपाईँको यो नुडल छ, अनि यहाँ त यो भातबाट बनाएको अघि नै देख्नुभएको थियो नि तपाईँहरूले, त केराको उसमा पकाएर बनाएको। अनि यहाँ सिद्रा पनि छ है, अनि तरकारी पनि छ, यो अचार भइहाल्यो। अब हे यो गेडा चाहिँ के गेडा हो खै मलाई पनि थाहा छैन, मटर जस्तो छ तर मटर होइन, यो मिठो हुन्छ यो खाँदा। यो चाहिँ यसलाई भन्छ लोन्तोङ है, लोन्तोङ भन्छ। अनि यो छ अघि नै मैले सुरुमै भने, यो चाहिँ नरिवलको उसलाई पिसेर त्यसबाट सेतो दुध जस्तो निकाल्छ, त्यसबाट बनाएको हुन्छ। यो धेरै मिठो हुन्छ। अब यसलाई चाहिँ मैले मिसाउँछु, यसमा मिसाउने हो यो खाँदा चाहिँ। यसलाई चाहिँ लोन्तोङ भन्ने गर्छ यहाँ होइन, लोन्तोङ हो। अब यसलाई यसरी मिसाउने हो है, यसरी मिसाएर यो नेपालमा यो मी सुप कस्तो तपाईँको सुप जस्तै हुन्छ होइन, थुक्पा जस्तै हुन्छ यो, तर थुक्पा अलि गुलियो गुलियो पाराको पनि हुन्छ, पिरो पनि हुन्छ यो। अब यसमा तपाईँको अघि नै देख्नु भएको थियो उसले हालेको होइन, त्यसमा अब अचारहरू, पिरो अचारहरू, यहाँ चाहिँ सम्बाल भन्छ। यो भात यो चामलबाटै बनाउने भातबाटै है, उसमा पकाएर अब चाहिँ म यो खाँदैछु। यहाँको खानाहरू यस्तै हो गाइज, तर मलाई बेस्ट लाग्छ यो खाना चाहिँ। हेर्नु, यसमा पनि अघि नै खाएकोमा पनि तपाईँको केराको पात थियो, यसमा पनि केराको पात चाहिँ अवश्य दिन्छन्, यहाँको सिस्टमै त्यस्तो छ। अब यो चिया मैले बाहिरैबाट किनेर ल्याएको यी। अब मैले यसलाई खाँदैछु गाइज, मिठो हुन्छ कि, किन भन्दा यो अब चाउमिन यसैमा यो नुडल, यहाँ खाने खानाहरू यस्तै हो गाइज। यसलाई यो खानालाई पनि 10,000 परेको, यहाँको 10,000 है। अब नेपालको देखि त यो त हिसाब गर्ने हो भने त अब 10,000, एक लाखको 1,000 हुन्छ भने 10,000को कति हुन्छ तपाईँ हिसाब गर्नुहोस् न है। त्यो धेरै महँगो छैन, धेरै सस्तो खाना छ यहाँ। खानाको लागि त इन्डोनेसिया बेस्ट हो, मतलब सस्तो के, धेरै महँगो बेच्यो भने किन्दैनन् होला, त्यही भएर सस्तो खानाहरू पाइन्छ यहाँ। मलाई त यसको यो ग्रेभी दामी मनपर्छ क्या। मलाई चाहिँ यहाँको खानाहरू सबै मनपर्छ। अस्ति नै एउटा भिडियो हालेको थिएँ बाक्सो भनेको, त्यो चाहिँ तपाईँको अब यो भन्यो भने अलिक रिसाउनु हुन्छ होला, ठुलो खसीबाट बनाएको हुन्छ। त्यो ठुलो खसीको मासुलाई पिसेर त्यसबाट डल्लो बनाएर त्यसमा अब यो मैदाहरू के के मिसाएर डल्लो बनाएर त्यसमा बनाउँछ डल्लो डल्लो। अनि त्यसमा पनि नुडलहरू हुन्छ। अब मी सुपमा पनि नुडल हुन्छ, मी सुपमा त हुनै पर्यो। अब गोरुको अनि तपाईँको बाख्राको कुखुराको मी सुपमा त्यो मिसाउने गर्छ यिनीहरू। सुपहरू धेरै टेस्टी हुन्छ, खानाहरू यिनीहरूको एकदम राम्रो खान्छ क्या, मिठो हुन्छ यहाँको खानाहरू है। अनि अरू कुनै अरू खानाहरूको पनि मैले भिडियो हालिदिन्छु नेक्स्ट भिडियोमा। अनि आजको भिडियो कस्तो लाग्यो, म खाँदैछु गाइस होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यो इन्डोनेसियाको खाना हो, यस्तै खाने गर्छन् यहाँहरू। प्रायः जसो घरमा भन्दा बाहिरै खाने गर्छन्, यहाँ बाहिरै बनाएको धेरै दोकानहरू हुन्छ यहाँ खाना बेच्ने रेस्टुरेन्टहरू। म यहीँ ल्याएको पनि मेरो दिदी सासूको दोकान हो त्यहाँ, म खालि त्यहीँ गएर लिएर आउँछु। त्यहाँ खाना एकदम बेस्ट बनाउँछन् कि तिनीहरूले, मिठो बनाउँछन्। अनि भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। सुमन भ्लग हेर्दै गर्नुहोला। जय नेपाल।